नमेटिने घाउको नयाँ पोस्टरमा माधव नेपाल। आदरणीय दर्शकवृन्द, नमेटिने घाउको नयाँ पोस्टरमा तपाईले दृश्यमा देखिरहनु भएको छ माधव नेपाललाई केन्द्रबिन्दुमा राखेर यो पोस्टर सार्वजनिक गरिएको छ। अभिनेता तथा निर्देशक रवि ढुङ्गानाले पूर्व प्रधानमन्त्री माधव नेपाललाई समेटेर आगामी फिल्म नमेटिने घाउको पोस्टर सार्वजनिक गरेका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्र पोस्टरमा राख्दा धेरैले नेता नेपालबारे चासो राखेका थिए। यही चासोबीच नेता नेपाललाई केन्द्रीय भागमा चित्रण गर्दै ढुङ्गानाको उक्त फिल्मको पोस्टर सार्वजनिक भएको छ। फिल्ममा नेपालले एसिड आक्रमण विरुद्ध प्रतिबद्धता जनाउने नेपाल नेताको भूमिका निर्वाह गरेका छन्। गत महिना उनले यसको छायाङ्कन समेत गरेका थिए। सत्य घटनामा आधारित भनेको यो फिल्मको प्रदर्शन भदौ 7 गतेलाई तय गरेको छ। फिल्मले एसिड आक्रमण सर्भाइभरको कथा भन्छ। यसमा 33 जना यस्ता घटनाका पीडितलाई चित्रण गरेको छ। फिल्ममा मुस्कान खातुङ, प्राप्ति पौडेल, इभा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी, रचना गौतम, प्रताप पाल ठकुरी लगायतका कलाकारहरू पनि रहेका छन्। यसैबीच पछिल्लो समय सामाजिक सञ्जालमा चर्चा कमाउन सफल प्रधानमन्त्री केपी शर्मा ओली केही समय फिल्ममा पनि देखिँदै हुनुहुन्छ। भदौ 7मा प्रदर्शनमा आउने फिल्म नमेटिने घाउमा प्रधानमन्त्री ओलीको अभिनय हेर्न सकिन्छ। निर्माता एवं निर्देशक रवि ढुङ्गानाले ओलीलाई फिल्ममा डेब्यू गराउनु भएको हो। फिल्ममा प्रधानमन्त्री सँगसँगै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सांसद देवेन्द्र पौडेलदेखि ज्ञानेन्द्र शाहीसम्मको अभिनय देख्न सकिन्छ। एसिड आक्रमणका 6 जना सर्भाइभरमाथि बनेको यो फिल्म सत्य घटनामा आधारित भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले डबिङ लगायत पनि गरिसक्नु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। रवि ढुङ्गानाको यो फिल्मलाई सफलताको शुभकामना।